यो खसीको टाउको काट्दैछु होइन, सबैले हेर्नु होला, हेरेर साथ दिनु होला होइन। यो टाउको चाहिँ कति रुपियाँ किलो भनेर कतिजना सोध्नु भएको छ क्या। त्यो टाउको चाहिँ के अरे गर्दनमा भएको 500, यो गर्दन भएको चाहिँ 700 रुपियाँ किलो पर्छ है। आज चाहिँ मैले सबैजनालाई भनिदिएको छु होइन, 700 रुपियाँ किलो यो चाहिँ। अनिखेर कहाँ भन्दाखेरि चाहिँ कतिजना लोकेसन सोध्नु भएको कि, लोकेसन चाहिँ यहाँ धुमाराबाट आउनुहुन्छ भने ठ्याक्कै हेम्स हस्पिटल हुँदै होइन, के अरे क्लब छ यहाँनिर, के अरे क्लब छ, क्लबबाट अलिकति माथि बिग मार्ट अगाडि, यता अगाडि मेरो बिग मार्ट छ होइन, मेरो साइडमा चाहिँ कारवास छ क्या, कारवास छ त्यहाँनिर, के अरे त्यसकै ठ्याक्कै यही अब साइडमा छ है हाम्रो चाहिँ। आउनु होला सबैजना। अनि यता गोलफुटारबाट पनि आउन मिल्छ, ठ्याक्क गोलफुटार हुँदै नि यता आउन मिल्छ, ठ्याक्कै हाम्रो पसलको साइडमा छ है त। म अब यो काट्दैछु, हेर्नुहोस् है त, गर्दन भएको टाउको। यो चाहिँ एकजनाले अर्डर गरेर राख्नु भएको थियो होइन, त्यही भएर काट्दैछु। चाहियो भने आउनु होला हजुरहरू पनि। यो गिदी है साथीहरू, गिदी। चट्ट अब यो टाउको काट्न थालेँ होइन। यो कान चाहिँ सफा गर्नुपर्छ क्या साथीहरू। यहाँ चाहिँ आँखा छ, यो आँखा छुटाउनु चाहिँ पर्दैन अरे है। कतिलाई चाहिँ कान जिब्रो आँखा चाहिँ छुट्याएर राखिदिनु भन्नुहुन्छ होइन, कतिलाई चाहिँ पर्दैन क्या, यो गिदी मात्रै छुट्याइदिने, अरू पर्दैन। गर्दन चाहिँ यत्रो छ। सुप खाने त हो नि भन्यो होइन, गर्दन नभएको लाँदा नि हुन्छ, सस्तो नै पाउनुहुन्छ भन्छ, तर हुँदैन अरे, गर्दन भएको राखिदिनुहोस् रे, त्यही भएर। यो चाहिँ अगाडिको थुतुनावाला है। एकछिन रुक्नुहोस् है, म यो सफा गरेर लिएर आउँछु। कान जिब्रो दाँतवाला चट्ट सफा भयो है। अब यो यसरी सफा गरिसकेपछि, अनि यसरी सफा गरिसकेपछि अब हामीले चाहिँ पोल्दैनौँ है। कोही कोहीले चाहिँ यो पोलिदिनुहोस् भन्नु भने यो पनि पोल्नुपर्छ क्या साथीहरू। सट्ट पोलेर अनिखेर यो यस्तो यो निस्किन्छ क्या, खुइलिन्छ, यस्तो गरी खुइलिन्छ क्या। यो पनि झिकिदिन्छौँ, तर कतिले चाहिँ अब पर्दैन भन्नु, के अरे पर्दैन होइन, वास्तै गर्नुहुन्न, त्यही भएर हामीले पनि यत्तिकै बनाइदिन्छौँ क्या। चट्ट लाएर अब यसरी झिक्ने क्या साथीहरू। कागले अन्डा लगायो क्या हो, सट्ट लाएर दाँत यसरी झिक्यो।
है साथीहरू। यो चाहिँ कान भयो। फिनिस।